नेपालमा प्रदर्शन हुने सिनेमाहरूलाई चेक जाँच गर्ने सञ्चार मन्त्रालय अन्तर्गत एउटा विभाग छ, केन्द्रीय चलचित्र जाँच समिति। जाँच पासका केही विधानहरू पनि छन्। सोही विधानमा टेकेर समितिका मेम्बरहरूले सिनेमाको जाँच गरेर पास गर्छन्। तर यो समितिले नेपाली सिनेमामा कैँची चलाउन थोरै पनि सोच्दैन भने विदेशी सिनेमामा निकै उदारता देखाउँछ। नेपाली सिनेमा परस्त्रीमा समावेश इन्टिमेट सिनहरू काटेको जाँच समितिले बलिउड सिनेमा एनिमलका अल्ट्रा इन्टिमेट सिनहरूलाई छाडिदियो। आफ्नै देशको आत्मसम्मानमाथि आँच आउने आशयका संवादहरू नकाट्ने समिति नेपालको राष्ट्रियताको विषयमा बनेको सिनेमालाई पेल्नुसम्म पेल्छ। यसरी केन्द्रीय चलचित्र जाँच समितिले किन विभेद गर्छ? काखा र पाखा किन गर्छ? नेपाली र विदेशी सिनेमाका लागि विधान फरक छैनन्, सबैका लागि विधान एउटै हो। चलचित्र निर्माण प्रदर्शन तथा वितरण ऐन 2026 र चलचित्र निर्माण प्रदर्शन तथा वितरण नियमावली 2057ले स्वदेशी तथा विदेशी चलचित्र प्रदर्शनलाई व्यवस्थित र मर्यादित बनाउनको लागि केन्द्रीय चलचित्र जाँच समितिको व्यवस्था गरेको हो। जाँच समितिले कुनै पनि चलचित्र जाँच गर्दा चलचित्रमा शान्ति सुरक्षा, मित्र राष्ट्रसँगको सम्बन्ध, विभिन्न जात जाति बीचको सम्बन्ध, लैङ्गिक हिंसालाई बल पुर्याउने, अपराधलाई बढावा दिने लगायत समाजमा खलल पुर्याउने खालका विषयवस्तु राखी बनाइएको भए त्यस्ता दृश्य तथा संवाद हटाउन लगाई प्रदर्शनीको लागि अनुमति दिने हो। तर केन्द्रीय चलचित्र जाँच समितिमा भएका पदाधिकारीहरूको लापरवाही चल्ने गरेको छ। एनिमलका सिन काटिएन भनेर यो विवाद सृजना भएको होइन, नेपालीमा काट्ने विदेशीमा नकाट्ने पक्षपातपूर्ण व्यवहार भएकाले हो। प्रदर्शनको लागि अनुमति दिइएका चलचित्रको अनुगमन गर्दा सुधार नभएका पाइएमा त्यस्ता चलचित्र प्रदर्शनमा रोक लगाई चलचित्र वितरकलाई कानुन बमोजिम कारबाही समेत गर्न सक्ने प्रावधान छ। तर केन्द्रीय जाँच समितिको अनुगमन पनि कमजोर हुने गरेको छ। काट्नु भनेका सिनहरू हलमा मजाले हेर्न पाउँछन् दर्शकले। त्यसो त हलमा जताततै कैँची चलाए पनि ओटिटीमा आउँदा जस्ताको तस्तै आइ नै हाल्छ, हेर्न पाइ नै हाल्छन् दर्शकले। नमस्कार, म सुजन श्रेष्ठ। सिनेमा र सिने जगतका विविध सूचना, तथ्य र गफगाफ समेट्ने कार्यक्रम सिनेभर्समा स्वागत छ। कुरा बलिउड सिनेमाको। अब नेपाली रिलिज भएका छैनन्, बलिउडको कुरा नगरेर भयो। धेरैको प्रश्न उठ्यो अस्ति, बलिउड सिनेमाको चर्चा गर्यो यसले भनेर, नगरी भयो त। अब नेपाली दर्शकहरू नै बलिउड, साउथ, हलिउड सिनेमातिर लम्किएपछि तिनै सिनेमाहरूले नेपालमा पनि धमाका गर्ने भएपछि चर्चा गर्नु परेन त। कि त विदेशी सिनेमा हेर्न बन्द गर्नु पर्यो, नभए आफ्नो ज्यानमा भैँसी हिँडेको नदेख्ने, अरूको जिउको जुम्रानी देख्ने गर्नु भएन। हामी त सधैँ भन्ने गरेकै छौँ, नेपाली सिनेमालाई माया गर्नुपर्छ। खैर, अहिले नेपालमा बलिउड सिनेमा एनिमलले नेपालका हलहरूमा पनि बम्पर व्यापार गरिरहेको छ। जाडो छ, तर एका बिहानै दर्शकहरू जाडो छल्दै एनिमल हेर्न गइरहेका छन्। ए अर्थात् एडल्ट सेन्सर सर्टिफिकेट पाएको एनिमल बक्स अफिसको परीक्षामा ए प्लस ग्रेडले उत्तीर्ण भएको छ। जे होस्, सिनेमा हेर्ने नेपाली दर्शकको भिड बाक्लो छ, त्यसैले सिनेमा कस्तो छ यहाँनिर थोरै चर्चा गरौँ। सन्दीप रेड्डी भाङ्गाको लेखन र निर्देशन रहेको सिनेमा एनिमल निकै भयानक र डरलाग्दो छ। एनिमल एउटा छोराको कथा हो जो आफ्नो बुवा र परिवारको हिफाजतको लागि सिङ्गो संसारलाई भस्म गर्न पनि तयार छ। सिनेमामा निर्देशकले रणवीरलाई फिजिकल्ली, इमोसनल्ली र मेन्टल्ली एनिमलको रूपमा प्रस्तुत गर्न सफल भएका छन्। अनिल कपुर, रश्मिका मन्दना, बबी देओल लगायतका सबै कलाकारले उत्कृष्ट अभिनय गरेका छन्। तर पनि एनिमललाई रणवीरको वान म्यान सो भनेर भन्दा फरक पर्दैन। सिनेमामा रणवीरको बच्चादेखि वृद्धसम्मको विभिन्न रूपहरू देखाइएको छ र सिनेमालाई रणवीरले नै धानेका छन्। सिङ्गो सिनेमालाई रणवीरले बोकेका छन्। कबिर सिंह निर्देशन गरेपछि क्रिटिक्सबाट भायोलेन्ट डिरेक्टरको ट्यागले बदनाम भएका भाङ्गाले एनिमललाई 100 गुणा बढी भायोलेन्ट बनाएर प्रस्तुत गरिदिएका छन्। यो मजा छ। 3 घन्टा 23 मिनट लामो एक्सन र ड्रामाले भरिपूर्ण सिनेमाले दर्शकलाई पहिलो फ्रेमदेखि अन्तिम फ्रेमसम्म मजाले बाँधेर राख्छ। बोर लाग्ने ठाउँ भेटिँदैन। सायद दर्शकले सिनेमाबाट यही नै अपेक्षा गर्छन् होला, सिनेमाको अवधिभर बोर नलागोस्। सिनेमाको अर्को अब्बल पाटो भनेको यसको सिनेमाटोग्राफी र ब्याकग्राउन्ड स्कोर। जे होस्, सिनेमा हेर्दा समय र पैसाको नाश हुने छैन। गत शुक्रबारबाट विक्की कौशल स्टारर श्यामबहादुर पनि प्रदर्शनमा आएको थियो, तर सो बाँडफाँड र बक्स अफिस रिपोर्ट हेर्दा एनिमलले श्यामबहादुरकोलाई काँचै खायो। सिनेमाभित्र एनिमल जति भयानक देखिएका छन् त्यस्तै भयानक देखियो सँगै प्रदर्शन भएका अन्य सिनेमाहरूको लागि। यदि रोजाइ भएको खण्डमा देशभक्तिलाई सिधै पाखा लाउने रहेछन् भारतीयहरूले पनि। भारतीयहरूले गर्व गर्ने व्यक्तिको विषयमा बनेको निकै राम्रो सिनेमालाई सिधै पाखा लगाए। यस्तै हो। अब अर्को प्रसङ्ग र कुरा हो अभिनेत्री आँचल शर्मा र उनी अभिनीत सिनेमा हिटम्यानको।
सिनेमा हिटम्यानको टिजर, पोस्टर र मोसन पोस्टर सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सिनेमाको टिजर र पोस्टर सार्वजनिक गरिएको हो।
3.
सिनेमामा विष्णु अधिकारी, आँचल शर्मा, प्रशान्त ताम्राकार लगायतका कलाकारको अभिनय रहेको छ। पोस्टरमा आँचल अटाए पनि टिजरमा निर्देशक समेत रहेका कलाकार विष्णु अधिकारी मात्र देखिएका छन्। आँचल र प्रशान्त भने टिजरमा अटाएनन्।
त्यो स्वाभाविक नै हो तपाईँहरूलाई खल्लोपन हुनु, तर यही यो के भन्छ, जति कुर्यो त्यति राम्रो कुराहरू निस्किन्छ अरे कि। सो I think उहाँले त्यसैको लागि लुकाइरहनु भएको होला यो सबै चिज। I hope अब अर्कोचोटि हेर्दाखेरि चाहिँ हामी धुमधडाक लिएर हामी दुईजनाले होइन एकदमै राम्रो चाहिँ उहाँले ट्रेलर भइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो, मलाई जानकारी चाहिँ दिनुभएको थियो। अनि मैले पनि अलिअलि एक्सपेक्टेसन चाहिँ राखिरहेको थिएँ, तर फेरि मलाई एकचोटि के चाहिँ हिट भयो भने अहिले नै फेरि सबै देखायो भने अर्कोचोटि ट्रेलर देखाउँदा फेरि मजा नआउला कि।
खालि फर्स्ट लुक थियो क्या, I didn't want to reveal much so that there's a little bit of excitement when you guys come next time to see what is Aanchal's role, है, look, and Prashant Dai, and there are a lot of other characters which will be showcasing our trailer मा, सबै एकैचोटि नदेखाउँ भनेर।
नेपालको काठमाडौँ र पोखरासँगै भारत, फ्रान्सको पेरिस र दुबईमा खिचिएको भनिएको सिनेमा आगामी फागुनमा प्रदर्शन गरिने भनिएको छ। सिनेमा नेपालीसँगै हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम, अरबी र चाइनिज लगायत 15 भाषामा रिलिज गरिने पनि भनिएको छ। 99 सिनेमाज र इस्ट एन्ड वेस्ट इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको सिनेमा अमेजन प्राइम भिडियोमा पनि स्ट्रिमिङ हुने भनिएको छ।
It has been a pride for me to represent Nepal cinema through getting into Amazon Prime, our first ever Nepali movie, language movie in Amazon Prime. Okay, a big thanks to Mr. Rajiv.
जे होस्, दीपक अधिकारी निर्माता रहेको हिटम्यानमा अभिनय गर्न पाएकोमा खुसी व्यक्त गरे प्रशान्त र आँचलले।
यो हाम्रो लागि पनि राम्रो अपर्च्युनिटी हो होइन, यो यस्तो टिमसँग अनुबन्धित हुन पाउनु। र उहाँको कुरा सुन्दा मलाई ए अझै के छ, अझ के छ, अझ नयाँ के छ भइरहेको थियो, किनभने बुर्ज खलिफालाई मेन्सन गर्नुभएको छ अनि पहिलो नेपाली फिल्म, पहिलो नेपाली र फिल्म एमाजोन प्राइममा, साउथ इन्डियन फिल्म एमाजोन प्राइममा जानु, त्यो हाम्रो लागि, हाम्रो टिम मात्र होइन, हाम्रो इन्डस्ट्रीको लागि पनि एउटा राम्रो कुरा हो जस्तो लाग्छ। So I am really happy to be part of Hitman, Vishnuji and their team. Thank you so much. Thank you for everything. Thank you.
हाम्रो कलाकारहरू पनि इन्डियामा इभन साउथमा पनि हामी काम गर्ने एउटा मौका जुन जुटाउनु भयो, जुन चाहिँ यो हिटम्यानको थ्रु र चाहिँ नि विष्णुले जुन किसिमको एउटा चाहिँ नि अपर्च्युनिटी भनौँ न एउटा प्रोभाइड गरिदिनु भयो, त्यसमा एसोसिएट भएर काम गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। विष्णुको अहिलेसम्म केही पनि हेर्न पाएको त छुइनँ, तर he was very much excited always. दाइ यस्तो भएको छ, उस्तो भएको छ, उसले टाइम टाइममा फोन गर्छ, एकदमै चाहिँ नि गुड न्युज छ, एकदम राम्रो भएको छ भनेर। हामी पनि एक्सपेक्ट गरेको थियौँ कि टिजरमा केही होला कि भनेर, त्यो हेर्न नपाउँदाखेरि चाहिँ अझै केही राम्रै आउन लागेको छ कि भन्ने आशा पनि गरिरहेको छु।
कार्यक्रममा निर्देशक समेत रहेका अभिनेता विष्णु अधिकारीको गफले सबैजना छक्क परे, किनकि उनको गफ नै त्यस्तै थियो। दुबई स्थित बुर्ज खलिफामा हिटम्यानको ट्रेलर प्ले हुनेदेखि सिनेमा हलिउड लेभलको बनेको सम्मको गफले कार्यक्रममा पुगेका पत्रकार बेहोस हुन मात्र बाँकी थियो। उहाँका केही कुराहरू सुन्नुहोस् पहिला।
I am going to make sure that my trailer is going to be played in Burj Khalifa, and I've manifested that, and it's finally been confirmed. So first ever Nepali movie, and also first movie from Telugu, I think in the last 10 years, कुनै पनि स्टारको ट्रेलर त प्ले भएको छैन। If you see Pushpa and Pushpa 2, 4 years. They're taking 4 years of time despite having everything. हाम्रो त 2 years भयो, बरु as I said, the right kind of promotion, I had to get permission from Burj Khalifa, I have to get permission from different countries, shooting in so many places. It doesn't happen in a year's time. A lot of editing, a lot of post-production. So as I said, the quality would be A grade. It will match the Hollywood standards in short, right?
The thing is, we have a trailer launch which is going to happen through, hopefully, through Allu Arjun and Sukumar, who's directing Pushpa 2. When you see the actual trailer with all these actors, you'll be more hyped up. Because I know there's more than 2 months now for the movie release. I wouldn't like to show something now and make you guys wait for so long. Talking about this is going to be a pan-world movie. As of now, I'm associating with even PVR owners who are good friends of mine. So I would say only in India, more than 1,000 screens, right? And I want to release it in a grand scale in Nepal, and then UK, Australia, New Zealand, Dubai, South Africa, and then we're planning for even China market because that's very huge. So the screens would be like, I wish I could have said the exact number, but it's going to be huge.
त्यसो त उनको कुरा पत्याउन गाह्रो छ, किनभने सिनेमाको सार्वजनिक टिजर निकै कमजोर छ, पोस्टर पनि म्युजिक भिडियोको जत्तिकै छ। यो सिर्फ फर्स्ट लुक मात्र हो भनेर उनले एक्सक्युज लिए पनि उनको गफ गफै त हो नि जस्तो लागेको छ। यदि उनले भनेका एक दुईवटा कुरा मात्र पुरा भए पनि उनले मुख देखाउन सक्लान्। उनको गफ पुरा भएन भने के होला? तर उनी आफ्नो सिनेमाको भिएफएक्स मार्बलको सिनेमाको भन्दा कम नहुने भन्दै ढिट लडाएर बसेका छन्। हलिउड सिनेमासँग हिटम्यानलाई कम्पेयर गर्दै उनले फर्गेट अबाउट बलिउडसम्म भने।
Let me tell you the technical team who's been associated with my movie. Okay, we have the KGF sound mixing design people who have been working on my project. We have the biggest editors. We've got the one of the biggest persons who's working on the VFX. When I said Bahubali and all, okay, let me tell you, this is the first Indian Nepali movie which has more than 30 minutes of interactive VFX. If you watched Iron Man movie, there's Jarvis technology, right? There's a better kind of a technology which I have bought in this movie. So I couldn't show any of those, but VFX भनेको, if it doesn't match any Marvel movie, मैले नाम change गर्छु भने। So I'm that confident. It's to just, I'm not trying to hype up and say things for nothing, right? The movie is done. I've been working on the post-production for the past 3.5 months, and I know what kind of potential the movie has, okay? So that's the reason I'm comparing it with any big South movie, because I know what kind of standard it's going to set, not only in Hollywood, but Bollywood. Next time, I'll separately just get a VFX reel just to show you, and you can compare and tell me if it is any less than any other Hollywood movie. Forget about Bollywood, right?
ठिकै छ, उनले भनेको पुरा भए सिङ्गो नेपाली सिनेमाका लागि नै राम्रो हुनेछ, हाम्रो पनि गर्वले छाती फुल्नेछ। तर अभिनेत्री आँचल शर्मा आफै विष्णुको सबै कुरामा ढुक्क छैनन् भन्ने कुरा उनको कुराबाट थाहा हुन्छ।
ओहो, बडो गाह्रो क्वेसन सोध्नुभयो तपाईँले मलाई। अब यहाँ म के भन्न चाहन्छु भने पहिलो बडो गाह्रो क्वेसन कुन अर्थमा भने म यहीँ उहाँहरूसँगै छु होइन, र यो ठ्याक्क क्वेसन चाहिँ टिमको मेन मान्छेलाई नसोधिकन तपाईँले मलाई सोध्नुभयो, म प्रिपेयरै थिइनँ कि यस्तो क्वेसन नै आउला मलाई भनेर, सो त्यो भएर मात्र हो। तर यस्तो हो, विश्वास भनेको कस्तो चिज हुँदो रहेछ नि, जस्तो हामीलाई कसैले आएर एउटा फिल्मको स्क्रिप्ट लिएर आउनुहुन्छ होइन, धेरै ताल हुन्छ यस्तो फिल्मको स्क्रिप्ट लिएर आउनुहुन्छ, हामी यस्तो बनाउँछौँ उस्तो बनाउँछौँ भन्नुहुन्छ, हामी अनुबन्धित हुन्छौँ, केही कुरा मन परेर अनुबन्धित हुन्छौँ, कहिले राम्रो हुन्छ कहिले राम्रो हुँदैन, कहिले भनेको जस्तो होला कहिले भनेको जस्तो नहोला होइन।
हेलो, प्रोग्राममा छु, अलि पछि फोन गर्नु न ल।
मैले धेरै फिल्मसम्म अनुबन्धित भएँ, आँचल तिमीलाई यस्तो देखाउँछौँ, आँचल तिमी यहाँ पुग्छौ होइन, यस्तो धेरै हुन्छ, अहिले पनि हुन्छ त्यो। अब I think यो चलिरहने प्रोसेस हो होइन। तर हामी के गर्छौँ भने मैले नै भोलि फिल्म बनाएँ भने म मेरो माइन्डमा चाहिँ के भनेर बनाउँछु, यो मेरो पर्सनल ओपिनियन हो है, यो तपाईँको क्वेसनलाई लिएर मैले के भनेर बनाउँछु होला भने म बवाल बनाउने हो, नेपालमा यस्तो सिनेमा आएकै छैन त्यसरी बनाउने हो भनेर म त्यसरी सोध्छु।
एकछिन पछि फोन गर्नु न, मैले भन्दै थिएँ। प्रोग्राममा छु, पछि फोन गर्नु।
अनि सायद म प्रयास पनि गर्छु, अब कुनै बेला होला कुनै बेला नहोला। सो उहाँहरूले जति मेहनत गर्नुभएको छ, मैले चाहिँ यो तपाईँले टिजरको कुरा गर्नुभयो, त्यो अहिलेलाई हामीलाई त्यो फर्स्ट लुक एक्कासी हेर्दाखेरि त्यस्तो लाग्नु स्वाभाविक पनि होला, म तपाईँको कुरालाई 100% होइन भन्दिनँ अहिले। तर के हो भने मैले चाहिँ उहाँलाई नजिकबाट निहालेर उहाँको काम र उहाँको सर्कलमा अलिकति निहालेर हेरेको भएर चाहिँ I think उहाँ एकदमै हार्डवर्किङ मान्छे हो र he has lot of connections होइन। अनि त्यो देखेको भएर चाहिँ म अनुबन्धित भएको भएर यो होस् भन्ने चाहन्छु र I think हुन्छ पनि।
यो सब कुराहरू आँचललाई सिनेमा साइन गर्ने बेला थाहा थिएन रे, उनले स्क्रिप्ट हेरेर सिनेमा साइन गरेको रे।
होइन, यो पहिला थिँदै थिएन। मैले स्क्रिप्ट सुन्दाखेरि यो सबै कुरा केही पनि थिएन। जस्तो ए हो, you were ready, okay, त्यो मलाई थाहा भएन, तर मलाई चाहिँ थाहा थिएन। तर मैले चाहिँ खालि स्क्रिप्ट मात्र हेरेर अनुबन्धित भएको हो। र साउथ इन्डियामा पनि रिलिज हुने या भनौँ न इन्डियामा पनि रिलिज हुने भएर चाहिँ I think यो नेपालको लागि या मेरो लागि स्पेसली पर्सनल लेभलमा नि केही राम्रै होला कि एज अ कलाकार भनेर चाहिँ म अनुबन्धित भएको हो। बाँकी यो सबै कुरा चाहिँ मैले पनि अस्ति उहाँले मलाई यो सरप्राइज दिनुभएको हो।
खैर, अभिनेत्री रेखा थापा अमेरिका जाने र उतै बच्चा जन्माउने कुरा अहिले चर्चाको र चासोको विषय बनेको छ। त्यसो त यो उनको नितान्त निजी जीवन हो। बजारमा जे जे हल्ला र चर्चा आए पनि रेखा अमेरिका जाने भन्ने कुरा प्रमाणित गर्न सकेका छैनौँ हामीले पनि। रेखा किन जान लागिन्, के कारणले जान लागिन् भन्ने कुरा उनले कतै बोलेकी छैनन्। हामीले रेखालाई सोद्धा होइन जान लागेको मात्र भनिन्, तर यदि उनी अमेरिका जान लागेकी हुन् र आफ्नो सन्तानको भविष्य अमेरिकामै देखेकी छन् भने पनि नो प्रब्लम। यदि रेखाले आफ्नो सन्तानको भविष्य अमेरिकामा देखेको पक्का हो भने उनीमाथि नैतिकताको प्रश्न होइन, यो देश चलाउने शासकहरूलाई नैतिकताको प्रश्न सोध्नुपर्ने हुन्छ। किन यो देशमा युवाहरूले भविष्य देख्न छोडे? किन हरेक आमा बाउले यो देशमा आफ्नो सन्तानको भविष्य देख्दैनन्? शरणार्थी बनेरै भए पनि किन अमेरिका जान चाहन्छन् जनता? देश छोड्नुको बाहेकको कुनै विकल्प भेटिएका छैनन्। म, तपाईँ र अन्य लाखौँ युवाको भविष्य यो देशमा के छ? प्रश्न सोध्नुपर्छ। रतन देवकोटाले एउटा गीत नै निकालेका छन्, देश छोड्नेको लर्को। मिसन 84को नारामा लागेका छन् आस लाग्दा व्यक्तिहरू। काममा लाग्नुपर्नेहरू 84को भोट माग्नमा व्यस्त हुनु राम्रो हो। आज कसरी बाँच्ने भन्ने अवस्थामा पुगेका छन् जनता। अनि विदेश नगएर के गर्ने? भोलि राम्रो हुन्छ, यही देशमा केही गर्छु भन्ने अवस्था र इन्भाइरोमेन्ट छ यो देशमा। अनि सच्चा मान्छेहरू चुनाव हार्छन्। आखिर जसै गरे पनि चुनाव त ढोङ्गीहरूले नै जित्ने खेल रहेछ। सत्तामा त ढोङ्गीहरू नै जाने रहेछन्। जितेकाहरूले कसले के नापे? झन्झन अवस्था बिग्रिँदै गएको छ। अनि यो देशमा किन बस्ने? आफ्नो सन्तानको भविष्य कसरी देख्ने? अहिले हरेक बाबुआमा आफ्नो सन्तानको भविष्य विदेशमा देख्छन्। यदि रेखाले आफ्नो सन्तानको भविष्य विदेशमै देखेकी हुन् भने देशको अवस्था के भएको छ भन्ने गतिलो उदाहरण नै छ। त्यसो त रेखा यही देशमा केही गर्नुपर्छ भनेर सिकाउने बुझाउने अग्रगामी सुपरस्टार हुन्, तर के यो देश बनाउने जिम्मा रेखाले पाएकी छन्? रेखालाई देश बनाउने अधिकार दिइयो त? अनि जनतालाई नेता बनाउँछु भनेर चुनाव लडेर आएकी थिइन्, तर मोरङ क्षेत्र नम्बर 3 को जनताले अर्कै रोजे। अब रेखालाई नैतिकताको प्रश्न कसरी गर्ने? खैर, यो उनको नितान्त व्यक्तिगत रोजाइ हो, किनकि जोसुकै आमा बुवाले आफ्नो सन्तानलाई जहाँसुकै जन्माउन पाउने अधिकार हुन्छ। सो रेखाले आफ्नो बच्चा चन्द्रमामा जन्माए पनि, मङ्गल ग्रहमै लगेर जन्माए पनि हामीलाई के को मतलब? रेखाले आफै ग्रिन कार्ड लिन लागिन् भने, देश छोड्न लागिन् भने चाहिँ एउटा नेता र प्रिय अभिनेत्री भएकाले उनलाई अङ्कुश लाउन मिल्ला, नैतिक प्रश्न गर्न पनि मिल्ला, तर उनको बच्चालाई कता जन्माउने भन्ने कुरामा यति ठुलो बवन्डर गर्न नमिल्ला कि? जे होस्, फागुन 25मा रेखाको सिनेमा उपहार प्रदर्शनमा आउँदैछ। उपहार लगत्तै 81 सालको भदौबाट अर्को एक सिनेमा गर्ने पक्का पक्की भएको रेखाले भनेकी छन्। रेखा अन्य दुई सिनेमाका लागि पनि पोजिटिभ भएको बुझिएको छ। सबै कुरा मिलेको खण्डमा उपहारपछि 81 साल र 82 सालमा रेखाको 3 सिनेमा प्रदर्शन हुनेछन्। रेखाले यस्तै भनेकी छन्। जे होस्, रेखाको कुरा यति नै। यो हप्ता मात्र दुई सिनेमा अन्जिला र मायावीको छायाङ्कन सकिएको छ।
कुरा सुरु अन्जिलाबाट। सिनेमा अन्जिलाको छायाङ्कन सकिएको छ। छायाङ्कन प्रारम्भ भएको 34औं दिनमा शनिबार काठमाडौँको तिनकुने क्षेत्रबाट सिनेमाको छायाङ्कन सकिएको हो। महिला राष्ट्रिय फुटबल टिमकी नम्बर 1 गोलरक्षक एन्जिला तुम्बापो सुब्बाको जीवनबाट प्रभावित रहेको यो सिनेमालाई मिलन चाम्सले निर्देशन गरेका हुन्। एन्जिलाकै जन्मथलो इलामको आइतबारे बजारमा शुभमुहूर्त गरी सिनेमाको छायाङ्कन सुरु भएको थियो। सिनेमामा एन्जिला स्वयंले मुख्य भूमिकामा अभिनय गरेकी छन्। उनीसँगै दयाहाङ राई, मिरुना मगर, सृजना सुब्बा, माओत्से गुरुङ, बुद्धि तामाङ, विजय बरालको पनि अभिनय रहेको छ।
यस्तै सिनेमा मायावीको पनि छायाङ्कन सकिएको छ। पल शाहको कमब्याकको कारण चर्चामा रहेको सिनेमा मायावीको मुस्ताङ र पोखराका विभिन्न स्थानमा छायाङ्कन भएको थियो। सिनेमाको पहिलो चरण र दोस्रो चरण गरी करिब 2 महिनामा छायाङ्कन सकिएको हो। शनिबार इन्ड क्ल्याप गर्दै निर्माण पक्षले केक काटेर खुसी साटेको थियो। सिनेमामा पलसँगै दीपिका प्रसाई, सुशील सिटौला, समीम खान, करिश्मा श्रेष्ठ, प्रशान्त ताम्राकार लगायतका कलाकारको मुख्य भूमिका छ। निर्देशक भट्टराईले सिनेमा आफ्ना लागि विशेष हुने र पल शाहको करियरलाई भने नयाँ उचाइ दिने बताएका छन्।
अभिनेता दयाहाङ राईको रफ्तार झनै बढ्दो छ। नयाँ सिनेमामा अनुबन्धित भएकोदेखि टिजर, ट्रेलर, पोस्टर र हल रिलिजसम्मका समाचारमा दयाहाङ हाबी छन्। अब त यता हेऱ्यो दयाहाङ, उता हेऱ्यो दयाहाङ, जताततै दयाहाङ। एक हप्तामा मात्र दयाहाङ 4 सिनेमामा अनुबन्धित भएको खबर आयो। दुखी आत्मा, गाउनै रमाइलो, भुटान र रिमैमा दयाहाङ अनुबन्धित भएका हुन्। अन्य केही सिनेमा छायाङ्कन हुने क्रममा छ भने थुप्रै सिनेमाको अफर लाइनअपमा छन्। रिलिजको लाइन पनि उस्तै छ। दयाहाङको यो रफ्तार उनको करियरका लागि खतरनाक साबित हुन सक्ने विश्लेषणहरू भइरहेका छन् अहिले। खैर, अब अर्को प्रसङ्ग। समाजमा सबैको बिचमा बस्दा बस्दै पनि मान्छे कसरी हराइरहेको छ? के गुमनाम हुनु मात्रै हराउनु हो? आफ्नै अस्तित्व बिर्सिएर आफैसँग हराउनु हराउनु होइन? कुरा मण्डला थिएटरमा मञ्चन भइरहेको नाटक मानिस हराएको सूचनाको।
मण्डला थिएटरमा गत 15 गतेदेखि नाटक मानिस हराएको सूचना मञ्चन भइरहेको छ। आउँदो 24 गतेसम्म मञ्चन हुने नाटकलाई अमित गिरीले लेखेका हुन्। हरेक साँझ 5 बजे र शनिबार दिउँसो 1 बजे पनि मञ्चन हुने नाटकमा एक समलिङ्गी युवकको कथा देख्न सकिनेछ। नाटकलाई लेखक गिरीसँगै सन्तोष विष्टले संयुक्त रूपमा निर्देशन गरेका हुन्।
अनि यो नाटक चाहिँ एउटा LGBTQ+ कम्युनिटीको गे मेम्बरको बारेमा चाहिँ हो, एउटा अडिसी उसको जर्नीको बारेमा। अनि उसले चाहिँ त्यो जर्नीमा चाहिँ कस्तो खालको अब्सट्याकलहरू, कठिनाइहरू भोग्छ र आफ्नो डरलाई कसरी पार गर्छ र आफ्नो मनको कुराहरू कसरी खोल्छ, आफूले आफूलाई कसरी एक्सेप्ट गर्छ, त्यसको बारेमा हामीले यो नाटक रचेका छौँ।
धेरै दर्शकहरू आएर पनि हेरिदिनु भयो, मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अझै पनि आएर हजुरहरूको साथ र सहयोगको प्रतीक्षामा छौँ हामी।
मेरो पात्रको नाम आफैमा रोमर्स हो, रोमर्स ठकुरी। अनि मैले कविको पात्र गरिरहेको छु। अनि मेरो पात्र चाहिँ मानौँ यो नाटकको मुख्य भूमिकामा भएको पात्र राम हो, अनि म चाहिँ रामको हनुमान जस्तै।
सबिन राई, सोनिका शाही ठकुरी, अनिश बिमली, स्नेहा जोशी, साइमन थापा, दीपक कोइराला लगायतका कलाकारको अभिनय रहेको नाटकले दर्शकबाट राम्रो प्रतिक्रिया समेत पाइरहेको छ।
मलाई चाहिँ ड्रामा सर्ट एन्ड स्विट लाग्यो।
हाम्रो मूल पात्र र उहाँको आमाको संवाद देखेर चाहिँ म एकदमै उत्कृष्ट लाग्यो। उहाँहरू दुईजनाको चाहिँ नि जुन बेला उहाँहरूको इन्टरेक्सन भएको थियो, उहाँको इन्टरेक्सनको बेलामा चाहिँ मान्छेलाई भन्छ नि चटक्क किलकिलेर दुखिरहन्छ भन्छ, त्यो एउटा चाहिँ नि सबभन्दा उत्कृष्ट सेट चाहिँ मलाई यो नाटकको लाग्यो।
यस्तो नाटक हेर्न पाइयो जुन आफूले आफूलाई खोज्न, आफूले आफूलाई चिन्ने मौका पाइयो।
मलाई नाटक एकदम मन पर्यो। मानिस हराएको सूचना एकदमै राम्रो इफोर्ट छ।
अब केही समाचार छोटकरीमा।
तामाङ जातिको लोपोन्मुख हुँदै गएको भाषा, लिपि, वेशभूषा, कला, संस्कार र संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यसहित निर्माण भएको सिनेमा चारधामको एक गीत र ट्रेलर सार्वजनिक भएको छ। शनिबार इटहरी स्थित परिकला न्युजको कार्यालयमा एक कार्यक्रमको आयोजना गर्दै सिनेमा युनिटले ट्रेलर र मेरो अंगालोमा बोलको गीत सार्वजनिक गरेको हो। सिनेमामा सुकुमाया मोक्तान तामाङ, सुभाष योन्जन तामाङ, मदन राई, शान्ति पाखरिन, पूर्ण लिम्बू, मोहन लोप्चन लगायतका कलाकारहरूको अभिनय रहेको छ। अभिनेता खगेन्द्र लामिछानेको डेब्यू निर्देशनमा बनेको सिनेमा पानी फोटो OTT platform Cinemaghar एपमा रिलिज भएको छ। शुक्रबार रिलिज भएको सिनेमा विश्वभरबाट सिनेमाघर एपको प्रयोग गरी हेर्न सकिनेछ। गत वर्ष श्रावण 13 गते हलमा रिलिज भएको पानी फोटोमा कथा लेखन खगेन्द्र स्वयंको रहेको छ। सिनेमामा खगेन्द्र आफैले पनि अभिनय गरेका छन् भने अनुप बराल, मेनुका प्रधान, मलिका महत, प्रकाश घिमिरे, माओत्से गुरुङ, बुद्धि तामाङ लगायतको अभिनय छ।
बुलबुल फेम्ड निर्देशक विनोद पौडेलले अमेरिकामा cinema the world happiest man Bhutan बनाउने भएका छन्। सिनेमाको फर्स्ट लुक पोस्टर समेत सार्वजनिक भएको छ। सिनेमाको मुख्य भूमिकामा कलाकार हरिवंश आचार्य छन् भने आचार्यसँगै दयाहाङ राईको पनि सिनेमामा अभिनय रहनेछ। सिनेमा अंग्रेजी र नेपाली भाषामा बन्ने भनिएको छ। मङ्सिर 29 गतेबाट प्रदर्शन हुने सिनेमा दुई कदमको तेस्रो गीत सार्वजनिक भएको छ। मंगलबार सार्वजनिक सिनेमाको ए मेरा बाबैनी बोलको गीतमा अभिनेत्री वर्षा शिवाकोटी र डेब्यू अभिनेता इयोन लिम्बूलाई फिचर गरिएको छ। सिनेमाभरि वर्षा यो गीतमा मात्र देखिनेछिन्। नायक विराज भट्टले नयाँ सिनेमा बाह्र गाउँ निर्माणको घोषणा गरेका छन्। सिनेमाको निर्देशन उनी आफैले गर्न लागेका हुन् भने सिनेमामा विराजले नै अभिनय गर्नेछन्। अभिनेता प्रदीप खड्का दुई सिनेमामा अनुबन्धित भएका छन्। दिनेश राउतले निर्देशन गर्ने सिनेमा पुजार सार्की र हिन्दी सिनेमा ऐरीमा प्रदीप हुने पक्का भएको छ। सिनेमा ऐरीको मोसन पोस्टर समेत सार्वजनिक भइसकेको छ। सिनेमा पुजार सार्कीमा भने कुनै समयका स्टार चक्लेटी अभिनेता आर्यन सिग्देलको पनि अभिनय रहनेछ। दुई चक्लेटी अभिनेताहरूको सहकार्यले सिनेमा चर्चामा छ। माघ 26बाट प्रदर्शनमा आउने सिनेमा हात्ती छापको टिजर सार्वजनिक भएको छ। सिमो सुनुवार निर्देशित सिनेमाको टिजरमा अभिनेता द्वय सौगात मल्ल र दयाहाङ राईसँगै उपासना सिंह ठकुरी लगायतका सबैजसो कलाकार अटाएका छन्।
आजलाई सिनेवर्सको समय सकिएको छ। अर्को साता नयाँ नयाँ रिपोर्ट, गसिप र जानकारी लिएर उपस्थित हुने नै छौँ। ग्यालेक्सी 4K हेर्दै गर्नुहोला। नमस्कार।